उहाँ कहाँ आएर मलाई यस्तो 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 गर्नुभयो, तेल लगाइदिनु भयो, यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो गर्नुभयो, अनि यस्तो हातले तेल लगाइदिनु भयो बरु ज्यानभरि।
केले गर्नुभयो गुरुले त्यो भनिदिनुहोस् न। अब केले गर्नुभयो तेल लाएर? तेलले गर्नुभयो। ए ज्यानवर तेल लाएर हजुर मुख खोलाएको।
अनि यहाँ ढाड दुख्छ भनेर ढाड देखाएँ, ढाडमा पनि तेल लगाइदिनु भयो।
हस्पिटल गएँ, मोडलमा गएँ, अनि के अरे टिचिङमा गएँ, वीर हस्पिटल गएँ, धेरै हस्पिटलहरू गएँ।
ए सबै ठाउँमा जाँदा पनि केही नभइसकेपछि चाहिँ सिमान्त गुरुकोमा तपाईँ आउनुभयो आज है।
हजुर।
अब उहाँले त तेल लगाएर ठिक गर्नुहुन्छ भनेर चाहिँ अब सामाजिक सञ्जाल होइन, तेल लगाएकै भरमा ठिक हुन्छ भनेर चाहिँ तपाईँलाई के छ अब अलिअलि विश्वास?
विश्वास लाग्यो मलाई, धेरै विश्वास लाग्यो। सबैलाई विश्वास छ भने मलाई अनुसार विश्वास भएर नै आएको यहाँ के।
दुई पाइला होइन थुचुको भयो नि, दुई पाइला। मेरो एउटा दम चाहिँ विषय आएन है, झुटो कुरा बोल्नु हुँदैन। अब दम बाँकी छ, अब दम बाँकी छ, अब अरू भइसक्यो।
दम चाहिँ विशेष भएको छैन, दम बाँकी छ, अरू सन्चो भइसक्यो।
मलाई दिशा लाग्न थाल्यो, खाना खान थालेँ होइन। मैले एक रुपियाँ पैसा दिएँ छैन मैले, किन झुट्टा कुरा बोल्ने, मैले पैसा खा यहाँ
यति कुरा हो कि? ए अहिले फेरि यसै क्रममा हामीसँग आमा हुनुहुन्छ। आमा भित्र गएर महागुरु अलौकिक गुरु सिमान्त केसीलाई भेटेर आइसक्नु भएको छ। उहाँको भनाइ के रहन्छ अब? आमा नमस्कार।
भेटे। हजुर नमस्कार, मेरो नाम पार्वती भट्ट,
आमाको शुभ नाम? पार्वती भट्ट। कति वर्षको हुनुभयो अहिले?
ठेगाना 62 वर्ष भयो।
कहाँबाट आउनुभयो?
म अहिले चाहिँ काभ्रेस्थलीबाट, मेरो घर चाहिँ नुवाकोट हो, नुवाकोट।
नुवाकोट है। आमालाई के हुन्थ्यो र आमा गुरुकोमा कसरी आउनुभयो?
मेरो त साध्यै सिमाना छैन बाबु, हेर्नु सर, मलाई आन्द्राको व्यथा है, डाक्टरको औषधिले नभएको
के के हुन्छ हजुरलाई? आन्द्राको व्यथा। ओहो, कति चाहिँ खर्च गर्नुभयो हजुरले? खर्च कति भयो?
फरक। मलाई खर्च त कति भयो कति भयो, हस्पिटल एउटा नि बिरिया होइन, अनुमानै गर्न।
ओहो, अनुमानै गर्न गाह्रो।
अनि एउटा दम होइन, दम चाहिँ छ आन्द्राको चाहिँ, मलाई दिशा आउँदैन थियो, गोली हाने जस्तो हुन्थ्यो होइन,
दम छ आन्द्राको? ए कन्स्टिपेसन छ, कब्जियत, अरू के भन्नु हो?
दम। अनि यो ढाड नचल्ने, उभिनै नहुने, नचल्ने, तिनवटा रोग।
ढाड नचल्ने, दम, कब्जियत, ढाड नचल्ने, तिनवटा रोग भयो हजुरलाई। अरू?
अनि त्यहाँबाट ढाड नचल्ने, आँखा नदेख्ने, अनि त्यहाँबाट राति निद्रा नलाग्ने, सपनामा एकदम तर्साउने होइन, कोही घोडा चढेर आउने, कोही बाघ बनेर आउने, कोही भैँसी बनेर आउने, खालि भैँसी भोको भएको सपना देख्ने होइन, त्यस्तो त्यस्तो सपना देख्ने, मलाई डर मात्रै लाग्ने, डर लाग्ने, आन्द्राको समस्या, दमको समस्या, ढाडको समस्या।
आँखा नदेख्ने, राति निद्रा नलाग्ने, कसले तर्साउने? डर लाग्ने, आन्द्राको समस्या, दमको समस्या, ढाडको समस्या, आँखा नदेख्ने।
अब म बाँच्छु भन्ने आशा थिएन मेरो,
ओहो, बाँच्छु भन्ने आशा थिएन हजुरलाई।
आशा थिएन, मलाई बाँच्छु भन्ने आशा थिएन। अब चाहिँ म बाँच्छु कि जस्तो लाग्न थाल्यो।
अब के भने हजुरले?
अब 3 पल्ट आइसकेँ, अब आज समेत हे मजा गरेर मेरो छोरो हो र, मेरो छोरो हो गुरु, र म पैसा जम्मा गर्नलाई भने हो र मैले
हाँसेर भन्नु, मजा गर्नुभयो? कति जति दिनुभयो हजुरले पैसा?
पहिलो दिन आएर 500 रुपियाँ थाला राखिदिएँ, मैले 1 रुपियाँ पनि दिएँ छैन।
उहाँले माग्नु भएको हो?
अह माग्नुहुन्न, माग्नुहुन्न, माग्नु मेरो इच्छाले म खुसी भएर दिएँ।
हजुरको स्वेच्छाले दिनुभएको हो त्यो? शुल्क तोक्नु भएको छैन उहाँले हो?
ए केही पनि तोक्नु भएको छैन, पैसाले भन्नुहुन्न, बाहिर आएर उभिया ठाउँमा उपचार गर्ने मान्छेले पैसा माग्छ, केही माग्नुहुन्न छैन।
उहाँले पैसाले भन्नुहुन्न भनेपछि उहाँले शुल्क तोक्नु भएको छैन, हजुरले स्वेच्छाले दिनुभएको हो।
मेरो इच्छाले म अझ अझ थप्छु भनेर गएँ, आज मैले दिनै पाइनँ। छिटो छिटो गर, म खुसी भएर।
ओहो, हजुर खुसी भएर।
मलाई अहिले उभिएर म किचनमा भात पकाउँछु होइन, उहाँकोमा आएर म आएन, छातीमा हात राखेर सूर्यनारायण लाएछन् होइन, झुट्टा कुरा बोल्नु छैन।
ओहो, उहाँकोमा आएर नै हो यो? आमा छातीमा हात राखेर भनिदिनुहोस् त ल,
म उहाँ कहाँ आएर मलाई यस्तो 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 गर्नुभयो, तेल लगाइदिनु भयो, यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो गर्नुभयो, अनि यस्तो हातले तेल लगाइदिनु भयो बरु ज्यानभरि।
केले गर्नुभयो गुरुले त्यो भनिदिनुहोस् न। अब केले गर्नुभयो तेल लाएर? तेलले गर्नुभयो। ए ज्यानवर तेल लाएर हजुर मुख खोलाएको।
अनि यहाँ ढाड दुख्छ भनेर ढाड देखाएँ, ढाडमा पनि तेल लगाइदिनु भयो।
तेल लगाएपछि हजुरलाई बेसी भयो
अनि सुविधा थियो, यस्तो मान्छे थिएन होइन, म एक्लै जस्तै भनौँ 50 जना जति थिएँ त्यति बेला सुरुमा आउँदा।
सुरुमा आउँदाखेरि।
म यो शुक्रबार 2 हप्ता भयो
भनेपछि हजुरले दावाका साथ भन्नु पर्यो कि म मेरो ढाड दुख्ने समस्या थियो, म खाना पकाउँथेन, आँखा देख्थेन,
मेरो खाना पकाउनु सपना नराम्रो देख्न छोडेँ होइन, एक नम्बरमा निद्रा लाए म टिभी हेर्न नि नसक्ने, केही गर्न नसक्ने, कोहीसित बोल्न मन नलाग्ने, एक्लै बसौँ जस्तो लाग्ने होइन, त्यस्तो थियो।
एक नम्बरमा। अरू
त्यो विषय भयो, त्यो ट्रक्कै भयो।
त्यो पनि विषय भयो, चट्टै गयो।
मलाई निन्द्रा लाग्यो, गुरु ठाउँ भेटेर आएपछि त मजाले सुत्छु, टिभी हेर्छु बच्चा।
तर हामीलाई त यो कल्पना जस्तो लागिरहेछ अहिले,
तपाईँहरूलाई कल्पना जस्तो लाग्यो, तपाईँहरू व्यथा नलाएर हो, मलाई जस्तो हुनुपर्छ, अनि विश्वास हुन्छ।
व्यथा नलाएर हो विश्वास। त्यसपछि अरू के के भयो हजुरलाई सन्चो भएर?
अरू मलाई अनि उभिएर पकाउन सक्छु, हिँडेर नि आएँ होइन।
कन्स्टिपेसन, कब्जियत पनि सन्चो भयो? पहिला सक्नुहुन्थेन हजुरले, अहिले सक्नुहुन्छ?
म दुई पाइला होइन थुचुको भयो नि, दुई पाइला। मेरो एउटा दम चाहिँ विषय आएन है, झुटो कुरा बोल्नु हुँदैन। अब दम बाँकी छ, अब दम बाँकी छ, अब अरू भइसक्यो।
दम चाहिँ विशेष भएको छैन, दम बाँकी छ, अरू सन्चो भइसक्यो।
मलाई दिशा लाग्न थाल्यो, खाना खान थालेँ होइन।
मैले एक रुपियाँ पैसा दिएँ छैन मैले, किन झुट्टा कुरा बोल्ने?
यति कुरा हो कि? ए अहिले फेरि एकछिन अगाडि तपाईँले 500 दिए भन्नुभयो।
मैले पैसा खा 500 दिएँ, 500 दिएँ पहिलोचोटि, दोस्राचोटि तेस्राचोटि आइसक्नुभयो गुरु होइन उपचार गर्न, लिनु भएको छैन, एक रुपियाँ पनि लिएको छैन मसित त अहिले त, अहिले नै हो त्यो पहिलो दिन, पहिलो दिन।
हो, सत्य बोल्नुहोस् है आमा। तर उहाँले पैसा लिनु भएको छैन। 500 तपाईँले स्वेच्छाले दिनुभएको है पहिलो दिन, त्यसपछि उहाँले एक रुपियाँ लिनु भएको छैन।
अह
तर धेरैले ठग ढोङ्गी भन्छन् नि, के भन्नुहुन्छ तपाईँ त्यसबारे?
अह घोङ्गी होइन, ठगा होइन, यो बाबा ठगा होइन, अरू होलान् होइन, उहाँ चाहिँ होइन, उहाँ चाहिँ होइन।
उहाँ चाहिँ होइन।
उहाँले आँखाले यसरी हेर्दाखेरि ज्यानमा यो पेट पलिरहेको छ भने शीतल हुन्छ।
ओहो, भनेपछि मैले पनि गएर I contact गर्नु पर्यो अब मलाई रोग छ भने
गर्नुहोस्, गएर तपाईँलाई व्यथा छ भने, तपाईँको बाबाआमालाई छ भनेदेखि ल र टिभीमा उसमा देखाउनुहोस् बाबु, यो झुट्टा कुरा होइन। म बुढी मान्छेले 62 वर्ष मान्छे, अनि यहाँ के को विश्वासले आउने त? लग र लग तिनपल्ट विश्वास लिनपर्छ, विश्वास लिनुपर्छ।
विश्वासले। हजुरको रोग सन्चो भयो।
शीतल भाखा मेरो आज कम्मर, म यस्तो निहुरिन हो।
आहा, कति राम्रो कुरा। ल आमा, हजुरको बाँकी रोग पनि अब च्वाट्टै निको होस् है।
तपाईँको मुखमा सधैँ दुध र भात कहिल्यै नटुटोस् है।
ल, उहाँलाई के भन्ने हामीले? महागुरु भन्ने, उहाँलाई हामीले ज्योतिष भन्ने, उहाँलाई झाँक्री भन्ने।
उहाँ त कलियुगको कृष्णले चाहिँ छेपारा रूप लिन्छु भनेको थियो होइन, यो गुरुको रूप लिएर आए है। तपाईँहरू विचार गर्नुहोस्।
कृष्णले
गर्न पछाडि पनि नराम्रो कुरा नबोल्नुहोस्।
उहाँको शरीरमा पुरै रौँ छ
पुरै मादर जस्तो हनुमान, ठ्याक्कै हनुमान, रामलाई बचाउने लक्ष्मणलाई बचाउने हनुमान थिएन, ठ्याक्कै हनुमान हो।
हनुमान। ल आमा, हजुरले समय दिनुभयो, thank you so much.
हस् हस् तपाईँ।
ल दिदी नमस्कार,
हजुर नमस्कार,
कहाँदेखिबाट आउनुभयो हजुर?
म हेटौँडा मकवानपुर जिल्ला।
हेटौँडादेखिबाट काठमाडौँ आउनुभयो है
टाउको दुखेर।
टाउको दुखेर? भनेपछि समस्या चाहिँ टाउको दुखाइ हो।
हजुर,
ए अनि हेटौँडाबाट कहिले आउनुभयो त?
म हिजो आएको,
हिजो आउनुभयो है।
हिजो आएर यहाँ आफन्तका बसेको थिएँ, बुढा नीलकण्ठबाट आएको अहिले।
ए अहिले चाहिँ बुढा नीलकण्ठबाट आउनुभयो।
हजुर हजुर,
अनि तपाईँ के छ अब अन्त अन्त पनि उपचार गरेर जानुभयो होला?
अन्त गरेको भएन, अनि त्यही भएर अब यहाँ गुरुबाट आएको।
कुन कुन हस्पिटल जानुभएको थियो?
अब म धेरै हस्पिटल गएँ, मोडलमा गएँ, अनि के अरे टिचिङमा गएँ, वीर हस्पिटल गएँ, धेरै हस्पिटलहरू गएँ।
ए सबै ठाउँमा जाँदा पनि केही नभइसकेपछि चाहिँ यो सीमान्त गुरुकोमा तपाईँ आउनुभयो आज है।
हजुर
अब उहाँले त तेल लगाएर ठिक गर्नुहुन्छ भनेर चाहिँ अब सामाजिक सञ्जाल होइन टिकटकतिर हामीले देख्न सक्छौँ। विश्वास लाग्यो,
हजुर, सबैको देखेर विश्वास लाग्यो।
विश्वास लाग्यो है।
हजुर हजुर
भनेपछि अब यहाँ के छ, आज नाम टिपाउने होला,
हजुर, नाम टिपाउन आएको।
अब 4-5 दिनपछि पालो आउँछ।
हजुर हजुर।
भनेर ठुलै विश्वासले आएको।
ठुलो विश्वासले आउनुभयो।
अब के हुन्छ, ईश्वरको गुरुको कृपा हो होइन।
सिन्धुलीदेखि कहिले हिँड्नुभयो?
सिन्धुलीदेखि म अस्ति आएको, सिन्धुलीदेखि आएको हामी
गुरुलाई देखाउनको लागि आउनुभयो।
आएको। यहाँ पोस्टेजको पनि अपरेसन गर्नु छ वीर अस्पतालमा होइन।
भनेपछि उहाँ
अनि तपाईँको अहिले एकचोटि गुरुले देखाएपछि न सबै ठिकै हुन्छ कि, त्यही भनेर आएको गुरुको दर्शन।
तपाईँ भनेपछि धेरै अस्पतालतिर धाउनुभयो होला है?
ढायो त अनि वीर अस्पताल, टिचिङ, मनमोहन चारचोटि त मेरो अपरेसन भइसकेको छ। त्यही अब फेरि राम्रो हुन्छ कि भनेर गुरुलाई दर्शन गर्न आएको।
कहीँ कतै पनि गएर चाहिँ अब भनौँ न राम्रोसँग सुधार नभइसकेपछि चाहिँ तपाईँ सीमान्त गुरुकोमा यहाँ आइपुग्नुभयो।
पछि आएको, हजुर हजुर आएको।
भनेपछि अब तेल लगाएकै भरमा ठिक हुन्छ भनेर चाहिँ तपाईँलाई के छ अब अलिअलि
विश्वास लाग्यो मलाई, धेरै विश्वास लाग्यो। सबैलाई विश्वास छ भने मलाई अनुसार विश्वास भएर नै आएको यहाँ के हो।
विश्वास लाग्यो है।
विश्वास लाग्यो के। अब सट्ट राम्रो भयो भने त राम्रो भयो होइन। त्यत्रो अपरेसन गरिसक्यो, त्यही अलि भएको छैन, अनि त्यही भएर पोस्टेजको फेरि अपरेसन गर्नुपर्नेछ। यहाँ गुरुले गर्यो भने विश्वासले नै आएको हो।
उहाँले त अब पैसा पनि तोक्नु भएको छैन है, राम्रो गुरु हुनुहुँदो रहेछ लाग्यो,
छैन, राम्रो गुरु, राम्रो लाग्यो मलाई त, साह्रै राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो है।
ल
अनि तपाईँको चाहिँ के छ अब अपरेसन चाहिँ के को हो खासमा?
पोस्टेजको
ए पोस्टेजको है।
हिसाबै गर्न गाह्रो हुने, त्यही भएर अब पोस्टेज गऱ्यो भनेको अब फेरि गुरु कहाँ गएर भेटेर अनि जाउँ न, ठिक भयो भने भइहाल्यो।
ए आज अब तपाईँ देखाएर के छ अब आज त टिकट मात्र काट्ने होला,
आज नाम टिपा
नाम टिपाउने, नाम टिपाएर अनि फेरि अर्को दिन आउनुहुन्छ सिन्धुलीदेखि।
आउँछु आउँछु ल।